नमस्कार सम्पूर्ण भ्युअर्स, म निसिम सुब्बा आज फेरि यहाँ हराबोटे गाउँमा आइपुगिरहेको छु र आज यहाँ सांस्कृतिक उत्थान सङ्घले प्रोग्राम गर्नु भइरहेको छ र यस प्रोग्राम मार्फत जान्न लागि आज सांस्कृतिक उत्थान सङ्घका प्रेसिडेन्ट सरसँग हामी केही कुरा आजै गर्नेछौँ। आउनुहोस्, हामी सांस्कृतिक उत्थान सङ्घका प्रेसिडेन्ट सर अम्बर सिंह सुनुवारसँग यस प्रोग्रामको बारेमा जानकारी लिउँ। सर, हामीलाई यस सांस्कृतिक उत्थान सङ्घले गरेको यस प्रोग्रामको बारेमा है आजै जानकारी हामीलाई दिनुहोस्। सर, यो प्रोग्राम के हो र तपाईँहरूले यस प्रोग्रामलाई किन गर्नुहुँदैछ, यसको जानकारी।
नमस्कार। सर्वप्रथम अब यो कार्यक्रमको बारेमा भन्नुपर्दा चाहिँ के छ भने हामी यहाँ गाउँले समाज हो, सांस्कृतिक उत्थान सङ्घ भन्ने 2017 को जुन 27 तारिक, त्यसको मतलब आज 3.5 वर्ष टक्कै भयो। र यो हाम्रो एजिएम गर्ने सल्लाह थियो, तर एजिएम सँगसँगै हामीले यो कोभिडको कारणले गर्दा वर्षभरि केही कार्यक्रम गर्नु नपाएकोले कार्यक्रम गर्ने सरसल्लाह भयो। र यो कार्यक्रम गर्दाखेरि चाहिँ हामीले अब यो अगाडिदेखि एउटा मेरो व्यक्तिगत इच्छा थियो, तर यो सांस्कृतिक उत्थान सङ्घ मञ्चबाट गर्ने मौका पाइयो। र यो कार्यक्रममा चाहिँ एउटा विशेष दिउँ भनेर विशेष पाराको यो छुट्टै बनाउनु सोच राखेर चाहिँ हामीले एउटा सरसल्लाह गरेर यो कार्यक्रममा चाहिँ अन्तरे मन्तरे जन्तरे जति पनि हाम्रो समाजमा छन्, अबको पिँढीमा अब उसो जन्मिँदैन छैन भनेर पुर्खाको एउटा आशीर्वादले पहिले पहिले के दिन्थे भने आशीर्वाद कि सन्तानले डाँडा काँडा ढाकुन्, दुबो मौलाए जस्तो मौलाउन् भनेर चाहिँ देउसी खेल्दा नै आशीर्वाद दिने, दसैँमा पनि सानोलाई आशीर्वाद दिँदा त्यसरी नै बिहा गरेर बादमा पनि त्यसरी आशीर्वाद दिने र चाहिँ सन्तान धेरै होस् भनेर उ गर्ने, धनको धनी नभए नि जनको धनी होस् भन्ने एउटा आशीर्वाद दिन्थ्यो। र त्यो कारणले गर्दाखेरि चाहिँ हामी जति पनि बसेको टोल गाउँहरू छ, पहिले पहिले चाहिँ हेऱ्यो भने एउटै सन्तानको ठुलो गाउँ बसेको देखिने। त्यो कारण चाहिँ के हो भनेदेखि त्यतिखेरको सामर्थ्य बाबुआमाले धेरैजना छोराछोरी जन्माएको कारणले गर्दाखेरि चाहिँ अन्तरे जन्तरे लखन्तरे आदि इत्यादि भएर हो। र त्यतिखेर एउटा कुरा भन्नुपर्दाखेरि यो पुरानो कुरालाई म महसुस गर्छु, हाम्रो गाउँमा यस्तो सडक बिजुली यो सबैको सुविधा थिएन जतिखेर मेरो ज्ञान आउँदाखेरि, र हामी हिँडेर टाढासम्म जानुपर्ने। र अब तपाईँलाई पनि हामी सबैलाई याद होला अब छ कि त्यस जमानामा स्कुल पनि अहिले जस्तो स्कुलहरू प्रशस्ति थिएन, टाढा जानुपर्ने, धेरै कम्ती मान्छे बिरलै मान्छेले मात्रै स्कुल पढ्न पाउने, त्यस्तो दुःख लाग्दो समय, अस्पताल थिएन, समयमा दबाई पानी पाइँदैन थियो। त्यस्तो समयमा पनि त्यस ताकका बाबुआमाले चाहिँ धेरैजना आफ्नो प्राण चाहिँ हत्केलामा राखेर धेरैजना सन्तान जन्माएर हामीलाई जुन छोडिराख्नु भयो त्यो चाहिँ अबको उता पाइँदैन। र यो चाहिँ हाम्रो हराएर जाने पिँढी भयो, यो पिँढी चाहिँ हाम्रो अन्तिम पिँढी नै हो। त्यस्तो दुःख लाग्दो समय आज हामी कायर छौँ, डराउँछौँ, डराएर चाहिँ के भन्छौँ हामी भनेदेखि चाहिँ अब धेरै नानी जन्माइयो, धेरै छोराछोरी छ भने राम्रो पढाउनु सकिँदैन, बढाउनु सकिँदैन, हुर्काउनु सकिँदैन भनेर जुनखेर खाना लाउनु पनि धौधौ पर्ने समयमा पनि त्यतिखेरको बाबाआमाले दुःख गर्थ्यो भनेदेखि चाहिँ आज चाहिँ हामी गर्नु सक्दैनौँ। यसमा चाहिँ के छ भनेदेखि अब हाम्रो के हुँदैछ भने यो धेरै छोराछोरी नजन्माउने कारणले गर्दा चाहिँ जुन हाम्रो साइनो छ नि, काका बडाबाउ मामा फुपू फुपाजु इत्यादि साइनो सम्बन्ध छन्, यो सबै हराएर जाँदैछन्। एउटा मान्छेको एउटा छोरा एउटा छोरी, अनि त्यो छोरी अर्कोसँग बिहा भएर गएपछि त्यसको नानीको चाहिँ भोलिको दिनमा मामा पनि नहुने, काका बडाबाउ पनि नहुने, जुन हाम्रो यो साइनो सम्बन्ध नै हटेर जाने। सँगसँगै यस्तो पाराले चाहिँ हाम्रो मानव जाति नै एक दिन यसरी सबैले सङ्कोच विचार गर्दै गर्दै ल्यायौँ भनेदेखि त मानव जाति नै निसन्तान हुन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको यो अब बढाउनु पर्छ भन्नेमा जोड त दिएको होइन मैले, तर उहाँहरूले त्यस्तो समयमा दुःखको समयमा पनि यत्रो विघ्न सन्तानलाई चाहिँ जन्माएर पढाएर बढाएर आज अब तपाईँले अघि तल कार्यक्रममा सम्मान हुँदै गर्दा देख्नुभयो कि खन्तरेसम्म पनि यति साह्रो यहाँ मास्तिर घर छ, कति मजाको घर, त्यस्तो बनाएर बस्न सक्ने त्यस्तो सामर्थ्य सन्तान तयार गर्नु सक्ने बाबाआमा हुनुहुन्थ्यो र उहाँहरूको त्यो एउटा इज्जत गरेको उहाँ पनि हुनुहुन्छ अन्तरेको बाबा यहाँ नजिकमै। यसमा चाहिँ के भनेदेखि मेरो भन्नु चाहिँ के छ भनेदेखि हामी अहिलेको पिँढी चाहिँ के भयो भनेदेखि अर्कामाथि डिपेन्डेन्ट भयौँ। जस्तो उदाहरण, पहिले चाहिँ हामी आफै मकै फलाएर धान फलाएर घरमै जाँतो पिसेर ढिकी कुटेर चामल उपलब्ध गराएर खानु सक्थ्यौँ। र अहिले हाम्रोमा रेडिमेड आउँछ र पनि यस्तो स्थिति हुन्छ, कोही बेला घरमा भनेको बेलामा पकाउने अन्न हुँदैन, दोकान कुदेर जानुपर्छ। कोही एक्स्ट्रा मान्छे आयो भनेदेखि चाहिँ गेस्टहरू आएको बेलामा चाहिँ त्यो गेस्टलाई खुवाउनु लागि चाहिँ तुरुन्तै दोकानमा जानुपर्ने स्थिति हुन्छ। र कोही बेला बन्द डाक्यो, हडताल आयो, महामारी, योपालि महामारीमा कति असुविधा भयो। यो जुन हाम्रो पारम्परिक कार्यलाई छोडेर चाहिँ हामी सहरतिर पलायन भएर सहरमा उ गर्ने, पैसा कमाउने यो सोचमा जाँदाखेरि चाहिँ यो भयो। यसरी हामीले यो बिते लकडाउनमा देख्यौँ कि गाउँमा पनि बसेर काम गर्नुपर्ने रहेछ। र अहिले एउटा अनुभव चाहिँ के छ भने, हुन त सानो परिवार सुखी परिवार भन्ने एउटा भनाइ छ, तर त्यो सँगसँगै विचार गर्नुहोस् कि म घरमा अब बाबुआमादेखि छुटेर बसेको, मेरो घरमा मेरो 3 जना परिवार छ, म, मेरो छोरा, मेरो वाइफ। तर म कहीँ जानु पऱ्यो भनेदेखि मलाई समस्या हुन्छ, मेरो घरमा भएको काम कुरो सकेर मात्रै जान पाउँछु। र अन्तर चाहिँ यहाँ छ, जसको घरमा धेरै जनशक्ति छ उहाँहरूले गर्नुहुन्छ। अब कतिजना मान्छेले त हायर गरेर पैसाले ल्याएर काम गर्ने राख्छ, तर ती काम गर्ने मानिसहरूले पनि के गर्छन् भनेदेखि इमान्दारीपूर्वक गरिदिँदैन। पैसा त छ हामीसँग प्रशस्त, हामी यो सानो परिवार सुखी परिवारमा हामी शिक्षा सबैको राम्रो होस् भनेर। र अहिले यो जुन सन्तान पैदा जनसङ्ख्या वृद्धिलाई चाहिँ नियन्त्रण गर्ने एउटा प्रक्रियाले के भयो भनेदेखि एउटा ज्वलन्त उदाहरण चाहिँ हाम्रो गाउँ बस्तीमा जति पनि खोलिएको स्कुलहरू जुन विकासको पूर्वाधार छ त्योहरू बन्द हुने स्थितिमा आयो। गाउँमा नानी पाइँदैन, स्कुलमा इनरोलमेन्ट कम्ती पाइन्छ। यो चाहिँ के भने यही हाम्रो के अरे जनसङ्ख्या नियन्त्रणको एउटा सोचले गर्दाखेरि हामी यो पढाउनु सक्दैनौँ, बढाउनु सक्दैनौँ भन्ने सोचले गर्दाखेरि हाम्रो विकासको पूर्वाधारमा खोलिएको स्कुलहरू पनि बन्द हुने स्थितिमा पुगिरहेछ। त्यसले गर्दाखेरि यो अलिकति हुनु त कतिको सोचले कतिजनाले अन्यथा लिन्छन् होला, तर पनि यो अलिकति जगेडा गरेर अन्तरे मन्तरेसम्म नभए पनि जेठा माइला साइलासम्म दुई तीन चार भाइ चाहिँ सायद हुनुपर्छ होला। यो अब समय काल र परिस्थिति अनि गाउँ त्यो जुन ठाउँ अनुसारले अलिक उ गर्छ। हाम्रो गाउँमा चाहिँ सायद यस्तो युनिटी नभएको छैन होला, किनभने यही घरमा पनि काइलासम्म छोराहरू छ र यो घर तपाईँले देख्नुहुँदैछ त्यति असक्षम त छैन। र मैले जुन उदाहरण दिएँ केवल शर्मा, त्यहाँदेखि गएर अघि शिरकुमार राईलाई हामीले सम्मान गऱ्यौँ, उहाँहरू पनि छेत्री बाहुन कम्युनिटीदेखि अर्कोमा आयो। यो त अब यहाँ दर्शकहरूले अन्यथा नलिनु होला, उहाँले सोधे अनुसार मैले उ गरेको कि उहाँ सुब्बा हुनुहुन्छ, सुब्बा कम्युनिटीमा पनि उहाँहरूको छोराहरू पर्दा ओर्दा सबै एकजुट भएर बाबुआमा दुईजनै हुनुहुन्छ, उहाँ डम्बरबहादुर सुब्बा र पद्मकुमारी सुब्बा, उहाँहरूको पनि राम्रो चलिरहेको छ।
हजुर, एब्सोल्युटली। अब यसको अर्थात् चाहिँ यो हामी बुझ्न सक्छौँ कि आफ्नो आफ्नो कन्स्टिट्युएन्सी, आफ्नो आफ्नो जग्गा घर है, अब मतलब राम्रै छ भनौँ, चल्दै आयो। अब यो मान्छेको आफ्नो विभिन्न आफ्नो जग्गा है, जस्तो छ पहाड, पहाडको मान्छे पहाड जस्तै, तल तपाईँको प्लेन साइडको लिएर परिवेशको अलग अलग गरेको जस्तै हामीले यो बुझ्न सक्छौँ। यसको अर्थात् यो होइन कि अब नेपालीमा अब कोही मान्छे आधा मिल्ने कोही नमिल्ने, त्यो हामी लिन सक्दैनौँ सम्पूर्ण।
आजको प्रोग्राममा हामी उपस्थित त अब संस्थागत त म प्रेसिडेन्ट भइहालेँ, सचिव विक्रम सुब्बा, त्यहाँदेखि केसियर महोदय राम कटुवालज्यू र अन्य सदस्यगणहरू हुनुहुन्छ, रेवती शर्मा लगायत कुमार सिंह सुनवार, अनि त्यस्तै गरेर लीला गौतम, तुलाराम शर्मा, हरिप्रसाद शर्मा, अनि कुलबहादुर विश्वकर्मा, विकास सुब्बा, अनि अनिल राई, फिपराज राई गरेर यसरी थुप्रै हुनुहुन्छ र सबैको नाम लिँदा धेरै समय जान्छ हाम्रो पार्टिसिपेन्ट गर्नेहरूको। अनि सँगसँगै उता गएर गेस्टमा हाम्रो मुख्य अतिथि महोदया हुनुहुन्छ, जिल्ला अध्यक्ष म्याडम छिरिङ डेम भोटिया हुनुहुन्थ्यो, उहाँ सँगसँगै स्पेसल गेस्ट हुनुहुन्छ श्रीमान भगीरथ राई, त्यहाँदेखि वार्ड पञ्चायत छत्रबहादुर मुखिया, अनि साम्सेबुङ वार्ड पञ्चायत भानुभक्त शर्मा र यो पोकलोक देन्चुङ जिपियुको भाइस प्रेसिडेन्ट, पञ्चायत भाइस प्रेसिडेन्ट, नेपालीमा चाहिँ सायद पञ्चायत सभानेत्री भन्छ होला, मिरा राई। यसो गरेर अन्य बाहिरबाट धेरैजना आएको हुनुहुन्छ। मैले प्रमुख प्रमुखको यसरी वर्णन दिइहालेँ।
र यस्तै प्रकारले हामीले यहाँ जुन प्रोग्रामहरू देख्न पायौँ है, र यस्तै प्रोग्रामहरू हेर्दाखेरि हामीले साना साना नानीहरूलाई पनि हेर्न पायौँ, धेरै राम्रो नृत्य, धेरै राम्रो सङ्गीतहरू गाएका र साथसाथै साना नानीहरूको सँगसँगै मिलेर धेरै हाम्रो अहिले ठुला ठुला भनौँ एडल्टहरू पनि है, उहाँले पनि पार्टिसिपेट गरेर डान्स गरिरहेका पनि देख्न सक्यौँ है। यो धेरै हामीलाई अति राम्रो लाग्यो र यसमा पनि सर अलिकति केही आफ्नो विवरण राखिदिनुहोस्।
हाम्रो गाउँको मूल विषय चाहिँ के छ भने एकता।
र यहाँ हेर्नुभयो भने सबै जातिको पाइन्छ, सायद भुटिया लेप्चा चाहिँ छैन होला यहाँनिर है। लिम्बू, तामाङ, छेत्री, बाहुन, राई, विश्वकर्मा, यसरी गरेर सबै जाति, प्रधान, सबैको मिश्रण छ, सबै मेलमिलापमा बस्छन्। र यो मेलमिलापकै यो फलस्वरूप हो कि यसरी तपाईँले देखिहाल्नुभयो, विभिन्न कार्यक्रम सानोदेखि लिएर ठुलोसम्मले गरिरहेको छ। र यो सबको एकताको यो प्रतीक मान्छु म।
र यस्तै प्रकारले तपाईँले हाम्रो जति पनि यहाँ पब्लिक बसिरहनु भएको छ है, पब्लिकहरूलाई तपाईँको विशेष सन्देश यो सांस्कृतिक उत्थानबाट है, तपाईँ विशेष प्रेसिडेन्ट हुनुभएको स्पेसल सन्देश के दिन चाहनुहुन्छ?
पब्लिकलाई के दिन चाहन्छु भनेदेखि हामी यसरी आफ्नो संस्कृतिको जगेडा गरौँ र गाउँमा एक भएर उ गरौँ। नराम्रो बाटोतिर जानु आँटेको भाइ बहिनी छ भने उहाँहरूलाई गाइड गरेर उहाँहरूलाई कसरी हुन्छ ओरिएन्टेसन प्रोग्रामहरू दिएर, काउन्सिलिङहरू दिएर अगाडि लैजाउँ र गाउँलाई अगाडि बढाउँ, समाजलाई अगाडि बढाउँ। सबैले मिलेर चाहिँ हाम्रो गाउँ, समाज, जातिको र राज्य र राष्ट्रको विकास गरौँ भन्ने सन्देश दिन चाहन्छु।
विवरण।
हामी के अरे जोइनिङ फिस चाहिँ 2000 गरेर लिएको छौँ र जहिलेदेखि जोइन गर्यो त्यहाँदेखि हामीले मासिक शुल्क 50 रुपियाँ लिन्छौँ। र अहिले पनि नयाँ सदस्य जोइन गर्नु चाह्यो भनेदेखि त्यो जोइनिङ फी 2000 र जहिलेदेखि सुरु भयो त्यहाँदेखिको शुल्क पनि लिने। अनि त्यहाँदेखि देउसीको कार्यक्रम अनि यस्तै कार्यक्रममा अरू कसैले केही तपाईँहरूले गर्नु हुँदो रहेछ भनेर सहयोग गरेर इच्छाले स्वेच्छा सहयोग गऱ्यो भने गएर गऱ्यो। अनि यसरी कार्यक्रम हुँदाखेरि हामी आफू आफै कति हुन्छ सभा बसेर सरसल्लाह गरेर कलेक्सन गरेर गर्ने गरेका छौँ। अनि सँगसँगै हामी विशेष गरेर दुखाइ पर्दाखेरि, मरौ पर्दाखेरि चाहिँ इमिडिएट 30,000 उहाँहरूलाई दिएर, घरमा क्यास हुँदैन, पछि कता कताबाट मिलाएर हामी रिफन्ड गराएर रिकभर गराउने त गर्छौँ, तर इमिडिएट 30,000 त्यो कार्य उतार्नु लागि चाहिँ 30,000 हामी समाजबाट दिने गरेका छौँ। गभर्मेन्टलाई त अब के मेसेज दिनु र हामी जस्तोले है, हामी चाहिँ अब गभर्मेन्टको सहयोग बिना पनि हामी यति गर्नु सक्दैछौँ भनेदेखि यो सामर्थ्य चाहिँ हाम्रो पब्लिकमा छ। अस्ति गए साल हामीले यो गए साल मतलब यो 2020मै हामीले के गर्यौँ भने कोभिड रिलिफ फन्डमा पनि केही सानो रकम हामीले उहाँहरूलाई पनि दिन सक्यौँ हाम्रो समाजको तर्फबाट। र हामी के अरे गाउँलेको एकता, गाउँलेको शक्ति छ भनेदेखि चाहिँ हामी सरकारलाई पनि सहयोग गर्नु सक्दो रहेछौँ जस्तो लाग्यो। र सरकारले पनि यस विषयमा यस्तो सङ्घ संस्थाहरूलाई अगाडि बढाउनु लागि पछाडिबाट जे उहाँहरूले गर्नु सक्नुहुन्छ त्यो गरिदियोस् भनेर म उहाँहरूलाई मेसेज दिन चाहन्छु।
र अहिले हामी त्यसै पनि पेन्डेमिकमा नै छौँ है, र अब पनि अब सेकेन्ड पेन्डेमिक, त्यस्तै प्रकारले अझै ठुल्ठुलो पेन्डेमिकहरू सर आइरहेको छ। त्यसै पनि कोभिड बढिरहेको छ, कोभिडको अर्को ठुल्ठुलो स्टेज आइरहेको छ। त्यस्तै प्रकारले हाम्रो सिक्किमलाई पनि हिट गरिरहेको छ है। यसकै सन्दर्भमा हाम्रो पब्लिकलाई के अवेरनेस दिन चाहनुहुन्छ?
अब हामी के अवेरनेस दिन चाहन्छौँ भनेदेखि सरकारले पनि भनिरहेको छ मास्क फोर्स भनेर है, आफै जोगिनु पर्यो, भिडभाडमा जाँदाखेरि सुरक्षित पाराले जानु पर्यो। हामीले आज पनि यहाँ सेनिटाइजरहरूको व्यवस्था गरेको छौँ र आफसे आफ जोगिनुपर्छ, अलग्गै बस्नुपर्ने, कहाँनिर अन्जान मान्छेसँग साह्रो नजदिकी नगर्ने र कहीँ बाहिर गएर आउँदाखेरि राम्रोसँगले हात धुने जुन यो मेथडहरू छ त्यो अपनाउने र आफ्नो सुरक्षा आफै गर्ने। अब सरकारले जति गर्नु थियो एवेरनेस गर्ने कामहरू गरिसकेको, सरकारले लकडाउन गर्यो, त्यहाँ अन्य किसिमको रुलहरू एप्लाई गर्यो, तर उहाँहरूले गर्नुपर्ने काम गरिसक्नुभयो। र अब चाहिँ हामी आफै जागरुक हुनुपर्छ र आफैले जागरुक गरेर आफ्नो सुरक्षा आफै गर्नुपर्छ भन्ने म